आज हेर्नुहोस्, यो गणतन्त्र आइसकेपछि आज त्यहाँ तपाईँ तराईतिरदेखि लिएर हेर्नुहोस् कति सामन्तीहरू कति चाहिँ तपाईँको चाहिँ च्याउले जस्तो उग्रेका छन्। आज तराईमा तपाईँको चाहिँ ऋणको नाउँमा के अरे 5 लाख ऋण दिएर 50 लाख उठाउँदासम्म लिँदाखेरिसम्म ऊ साहुको ऋण उनीहरूले गरिबले तिर्न सकेको छैन। हाम्रो आज यो राष्ट्रवादी नागरिक समाजले आयोजना गरेको सञ्चारकर्मीज्यूहरूको यो भेटघाट कार्यक्रममा सञ्चारकर्मीज्यूहरूलाई नमस्कार र हाम्रो राष्ट्रवादी नागरिक समाजका विभिन्न पदाधिकारी साथीहरूलाई पनि नमस्कार। र हाम्रो यही आउँदो भदौ 31 गते गणतन्त्रलाई घाट पुर्याउने, राजतन्त्र बिउताउने र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई नारायणी राजदरबार सिंहासनमा छिट्टै विराजमान गराउने हाम्रो उद्देश्यको साथ यो हामी सञ्चारकर्मीज्यू आज हाम्रा सन्देशहरू दिइरहेका छौँ। र अब हामीले चाहिँ अब यो देशमा हामीले धेरै परिवर्तनहरू हामीले देख्यौँ। यहाँ बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, 7-8वटा चाहिँ समयको संविधान बनिसक्यो, 7वटा संविधान बनिसक्यो। कहिले काङ्ग्रेसले शासन गर्छ, कहिले एमाले गर्छ, कहिले राप्रपाले गरेको छ, कहिले माओवादीले, कहिले तराईका जसपा लोसपाहरूले शासन व्यवस्था यो नेतृत्व सम्हालिसकेका छन्। तर आज नेपाली जनता र यो देशमा यो नेपाल राष्ट्रले के पायो भन्दाखेरि आज केही पनि पाएको छैन। देशमा सङ्कटै सङ्कट छ र देश दुर्घटनातिर अगाडि बढिरहेको छ। नेपाली जनतालाई हरेक कुरामा सङ्कट छ। यहाँ सबै चाहिँ प्रजातन्त्र लोकतन्त्रको नाउँमा, नयाँ व्यवस्थाको नाउँमा विभिन्न कांग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले यो देशलाई लुटिरहेका छन्। लुट्नु मात्र कहाँ छ र यो देशलाई नै तपाईँको बिक्रीमा यिनीहरूले दाउमा लगाइसकेका छन्। यिनीहरूलाई सत्ता, सम्पत्ति र शक्ति, स्वार्थ भन्दा यिनीहरूले देश र जनतालाई माथि राख्न सकेका छैनन्। यिनीहरू सबै आफ्नो स्वार्थमा काम गरेको छ। त्यसैले यो देशको निर्माण गर्ने र यो देशलाई एकीकरण गर्ने र नेपाली जनताको सच्चा अभिभावक भनेको नेपालको राज संस्था हो र नेपाली जनताको सच्चा अभिभावक भनेको राजा हो र हामी बहुजाति, बहुधर्म, बहुसंस्कृति भए र भौगोलिक विविधता भएको मुलुकको एकताको प्रतीक राजा मात्रै हुन्छ, राज संस्था मात्रै हुन्छ। यो दल, पार्टी, नेताहरू भनेको चाहिँ यी गद्दारहरू रहेछन्। यी जनतालाई झुक्क्याउन आएका आफ्ना स्वार्थी विदेशी यी चाहिँ विदेशी कठपुतली रहेछन् भन्ने कुरा आज यो गणतन्त्र आएको 15 वर्षमा नेपाली जनतालाई स्पष्ट भइसकेको छ। त्यसैले हामी राष्ट्रवादी नागरिक समाजले अहोरात्र कहिले सहर काठमाडौँ केन्द्रित, कहिले तराई केन्द्रित, कहिले पहाड केन्द्रित, कहिले हिमाल केन्द्रित भएर हामी ठाउँ ठाउँमा जनताका घर घरमा गएका छौँ। अब नेपाली जनताले स्पष्ट बुझिसकेका छन्, अब यो देशमा राजाको विकल्प र राजतन्त्रको विकल्प कुनै पनि शक्तिले अब यो देशलाई काम गर्न सक्दैन र राजा बिना यो देश चाहिँ रहन सक्दैन भन्ने कुरा अब नेपाली जनताको मनमा भइसकेको छ र हाम्रा छिमेकी देशले पनि सोचिसकेका छन्। नेपालमा जनतालाई नेताहरूलाई साथ दिएर परिवर्तन ल्याइदिएको त नेताहरू यो देशलाई लुट्ने र हामीलाई पनि बर्बाद गर्ने कुरा जिसिपिङले उनले भनिसकेका छन्। हाम्रै नजिकका मोदीजीले सम्झिसकेका छन्, ओहो नेपाल चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ बिचको चाहिँ एउटा देश, सानो चाहिँ एउटा चाहिँ स्वर्गभूमि जस्तो देशमा राक्षसहरूले शासन गर्दाखेरि नेपाली जनतालाई त जलाए जलाए, देशलाई त ध्वस्त पारे पारे, यी राक्षसहरूले भोलि हामीलाई पनि ध्वस्त पार्छन् भनेर उनीहरूले सम्झिसकेको छ। त्यसैले यो देशको सार्वभौम सत्ता भनेकै चाहिँ राजासँग जोडिएको रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। जबसम्म राजा चाहिँ त कमजोर भएको अवस्था छ, जब राजालाई चाहिँ सत्ताबाट चाहिँ खेदिन्छ, नेपालको सार्वभौमता दिनदिनै गुमेको छ। त्यसैले यो देशमा हामी राजा किन भनिरहेको छौँ भन्दाखेरि नेपालको सार्वभौम सत्ता राजासँग जोडिएको कुरा हामीले थाहा पाइसकेको छौँ। जबसम्म राजा कमजोर हुनासाथ हाम्रो देशको सार्वभौम सत्ता कमजोर भयो। अब हामीले चाहिँ त्यसैले अब हाम्रो सार्वभौम सत्ता बलियो बनाउनको लागि, हामी स्वतन्त्र रहनको लागि, हामी स्वाधीनता लड्नको लागि पनि अब राजाको अति आवश्यक भइसकेको छ। त्यसैले राष्ट्रवादी नागरिक समाजले अब हामी चाहिँ 14 वर्षदेखि सङ्घर्ष गर्दै गरेर आएका छौँ र गत भदौ 10 गते पनि हामीले चाहिँ विशाल र्याली जुलुस गऱ्यौँ र गणतन्त्रवादी भ्रष्टाचारीहरूको मुटु हामीले मुटुमा ढ्याङ्ग्रो ठोक्ने अवस्था ल्याइसकेको छौँ, छर्काइसकेको छौँ र अब 31 गते भदौ 31 गते गणतन्त्र व्यवस्थालाई हामी मसान घाट पुर्याउने, राजतन्त्र बिताउने, श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाहदेव सरकारलाई नारायणी दरबारमा सिंहासनमा छिट्टै हामी विराजमान गराउँछौँ र गणतन्त्रवादीहरूलाई अब यिनीहरूको मुटुमा हाम्रो शक्ति देखेर ढ्याङ्ग्रो मात्रै ठोकेको छ, अब यिनीहरूलाई हामी छिट्टै ढाल्ने।
छौँ साथीहरू। त्यसैले यो मिडिया मार्फत, यहाँको सञ्चार कर्मीहरूको यो मिडिया मार्फत तपाईँहरूले पनि भन्नु पर्यो, अब देश, अब सबै हाम्रो चाहिँ यो मिडिया मार्फत हाम्रो सन्देश पुग्नु पर्यो। अब यो देश बचाउन राष्ट्रवादी नेपाली जनताहरू, देशभक्त नेपाली जनताहरू, धर्म संस्कृति प्रेमी नेपाली जनताहरू र सबै क्षेत्रका चाहिँ सुरक्षाकर्मी पनि भन्छ, त्यहाँ पनि राष्ट्रवादीहरू छौँ, र सञ्चारकर्मीज्यूहरू हजुरहरू जस्तो पनि राष्ट्रवादी हुनुहुन्छ। अब सबै मिलेर यो देश कुनै एउटा सङ्घ संस्था, एउटा व्यक्तिको कुनै अभियन्ताको मात्रै होइन नि यो देश। तपाईँ हामी सबै साझा, हामी सबै नेपाली जनताको साझा देश हो। त्यसैले हरेकले हाम्रो पहिला देश बचाउनुपर्छ। सञ्चारकर्मीज्यूहरू पनि देश र जनताको अगाडि त तपाईँहरूले पनि काम गर्ने हो। जब देश र जनता नै कमजोर भइसकेपछि, देश र जनताको अस्तित्व मेटिसकेपछि तपाईँहरूको पनि अस्तित्व हुँदैन। त्यसैले जुनसुकै पेसा व्यवसायमा लागेको भए पनि पहिलो एक नम्बर हामीले राष्ट्रलाई राख्नुपर्छ, हाम्रो देशलाई शिरमा राख्नुपर्छ। त्यसैले हामीले त्यसरी चाहिँ सबै हरेक क्षेत्रका, चाहे व्यापार व्यवसाय गर्ने किसान मजदुरदेखि लिएर ड्राइभर खलासी किन नहोस्, विभिन्न क्षेत्रका पाइलट किन नहोस्, डाक्टर, इन्जिनियर, शिक्षक, वकिल, सञ्चारकर्मीज्यूहरू, हामी सर्वसाधारण जनताहरू पहिला राष्ट्रियतालाई हामीले चाहिँ आफ्नो शिरमा राख्नुपर्छ। राष्ट्रियता हाम्रो राष्ट्रिय स्वार्थ नै हाम्रो सबभन्दा ठुलो कुरा हो। त्यसैले हामीले चाहिँ राष्ट्रियता स्वार्थको लागि हामी लडिरहेका छौँ र अब हामीले पनि फेरि चाहिँ तपाईँको यो राष्ट्रियता बचाउनको लागि हामीले एकचोटि कम्मर कसेर अगाडि बढ्नुपर्छ। अहिलेसम्म अहिले भर्खर तपाईँको चाहिँ हामीले यी गठबन्धन लगायत यी अहिले चाहिँ जुन 884 जना यी नकचराहरू छन्, यी नकचराहरूले अहिले तपाईँको देख्नुभएको छ कि अब कुन संसदीय व्यवस्थामा होइन, अब सबै देशको आफ्नो आफ्नो व्यवस्था हुन्छ। संसदीय व्यवस्थामा संसारको नियम छ। संसदीय व्यवस्था भनेको चाहिँ अब तपाईँको बेलायतबाट सुरु भएको कुराहरू सबैलाई थाहा छ। संसदीय व्यवस्थामा त्यो बाल हुँदा हुँदै अहिले जुन पदमा उहाँहरू बाल हुँदै हुनुहुन्छ, अहिले संसदहरू बाल हुनुहुन्छ, त्यही पदै लिएर फेरि त्यही पदको लागि फेरि चुनाव लड्ने भने यी गद्दारहरू, यी कुकुरहरूले कुन नियम ल्याएको हो? जनतालाई डस्न ल्याएको होइन। तपाईँ सांसद हुनुहुन्छ होइन, तपाईँ सांसदै हुनु भएर फेरि सांसदको लागि लड्ने, सांसदको लागि चुनाव लड्ने, यिनीहरूलाई जनताले लाठी मुखले गर्न नपुगेको हो कि राष्ट्रको ढुकुटी खाने यी विदेशी कुकुरहरूको, कांग्रेस एमाले माओवादीका कुकुरहरूलाई अब नेपाली जनताले लाठी मुखले गर्नुपर्छ। के देशको तिनीहरू यो 884 जनाको यो देश प्या हो, त्यसको बाउको वृत्ता हो, यिनीहरूले के गर्नुहुन्छ? अब साढे अब पौने अब 2 करोड 90 लाख नेपाली जनता हात हातमा लाठी लिएर अब यो सांसदहरूको पनि तपाईँको गर्दन भाँचिने गरी यिनीहरूको पनि कठरा सबै रोडमा ल्याएर यिनीहरूलाई पनि कारवाही गर्नुपर्छ अब नेपाली जनताले। अब सांसद पद हुँदा हुँदै तपाईँको चुनाव घोषणा गरेपछि स्वतः संसद त्यो विघटन हुन्छ हुँदैन? हुन्छ हुँदैन? अब सांसदै छ बाल होला, फेरि त्यही पदको लागि चुनाव लड्ने उल्लु नकचराहरूले त ए संविधान भनेको कागजको फोस्टो रहेछ, यिनीहरूले नै बनाए होइन, यही 884 कुत्ताहरूले बनाएको होइन यो संविधान। संविधान जसले लेखेको पनि अब बनाए यिनीहरूले नै भन्ने एउटा चाहिँ जनतामा छ नि। अब संसदले नै संसदको लागि लड्ने रे भनेपछि जनतालाई यिनीहरूले कति भेडा बनाएको। अब अहिले तपाईँको चाहिँ एमसिसी मार्फत देशलाई चाहिँ अब अमेरिकी चङ्गुलमा हालिसकेका छन् र एमसिसी यिनीहरूले चाहिँ जनताले विरोध गर्दा गर्दै यिनीहरूले जबरजस्ती आफ्नो सत्ताको लागि, चुनाव खर्चको लागि र आफ्नो व्यक्तिगत स्वार्थको लागि, पार्टीका स्वार्थको लागि यी प्रचण्डहरू, केपी ओलीहरू, यी शेरबहादुर देवहरू जस्ता यी देशका गद्दारहरूले एमसिसी पास गरे, यो नेपाल पास गरेका छन् र यसलाई कार्यान्वयन पक्षमा अहिले चाहिँ अहिले आइसकेको छैन। र अहिले एसपिपी पनि तपाईँको के गरेका छन् भने यिनीहरूले अहिले अस्वीकार गरेको भनेको, अस्वीकार खारेज गरेको होइन कि यिनीहरूले चुनावको हतियार बनाउनुको लागि तपाईँको चाहिँ अहिले एसपिपीलाई थन्क्याएका छन्। यिनीहरूले चुनाव जितिसकेपछि र यिनीहरूले एसपिपीको पैसा पनि ल्याइसकेका छन्। यिनीहरूलाई के छ? यिनीहरूलाई त सत्ता चाहिएको छ, आफ्नो चाहिँ तपाईँलाई सम्पत्ति चाहिएको छ, शक्ति चाहिएको छ, स्वार्थ चाहिएको छ। उनीहरूलाई यो देशको माया छैन। किनभने तपाईँको अहिले तपाईँको जुन युक्रेनमा घटना भइरहेको छ, त्यो जिलेन्स्कीलाई देशको के माया? ऊ रुसको सेना आएर भट्टाभट्टी त्यो देशको जनतालाई मारिदिएको छ, जनताको सम्पत्तिलाई चाहिँ ध्वस्त बनाएको छ। ऊ जिलेन्स्की त नेता छँदै छ नि, उसलाई के छ? उसलाई भोलि आफू अमेरिकामा जान्छ, ऊ बेलायतमा गएर बस्ला। भोलि यो देशमा चाहिँ तपाईँको युक्रेन भयो भने हाम्रो कसको सम्पत्ति खेर जान्छ? हामी नेपाली जनताको सम्पत्ति ध्वस्त हुन्छ, हामी नेपाली जनताको घर परिवार चाहिँ तपाईँको ध्वस्त हुन्छ, हामी घरपार विहीन हुन्छौँ, हामी शरणार्थी हुन्छौँ भोलि।
भोलि हाम्रा चाहिँ सारा चाहिँ नेपालको संरचनाहरू ध्वस्त हुँदाखेरि कसलाई अप्ठ्यारो पर्यो? नेपाली जनतालाई। के सेरालाई अप्ठ्यारो पर्छ? केपी ओलीलाई, ज्ञानेन्द्र बहादुर कार्कीलाई, गगन थापालाई, यो के अरे युवराज खतिवडा, के अरे प्रदीप गेवाली, शङ्कर पोखरेल, ईश्वर पोखरेलहरू, उनीहरू त भाग छ। उनीहरूले आफ्नो सम्पत्ति कमाएको छ अहिले 30-30 वर्षसम्म यो शासन सत्तामा बसेर उनीहरू त भाग छ। यो देश कसलाई चाहिएको छ? तपाईँ हामीले चाहिएछ र चाहिएछ भनेर भने हामीले यो देश बचाउनु तपाईँ हामीले हो कि होइन? हो। त्यसैले अहिले तपाईँको सारा चाहिँ यिनीहरूले चाहिँ अब यो अब हिजो अब जेलेन्स्कीले के अहिले तपाईँको श्रीलङ्कामा हेर्नुहोस्, श्रीलङ्कामा त्यो एउटा चाहिँ राजपक्षे परिवारले देश लुट्नसम्म लुट्यो, लुट्नसम्म लुट्यो र एउटा चाहिँ त्यो प्रभाकर लितेलाई चाहिँ को चाहिँ आन्दोलनलाई दबाएको कारणले गर्दाखेरि ए यो देशको राष्ट्रवादी शक्ति मै रहेछु क्यारे भनेर उसले चाहिँ एउटा चाहिँ जनता देखाएर एउटा देखाइटो परेर आज 20-20 वर्षसम्म 2-2 दशकसम्म उसको घर परिवार एउटा पारिवारिक शासनले देश लुट्दाखेरि आज त्यहाँको जनता तपाईँको एउटा ब्याङ्कमा गयो पैसा हुँदैन, तरकारी किन्न गयो भने तरकारी किन्ने पैसा हुँदैन, स्कुल कलेजमा फी तिर्न नसक्ने, सञ्चालन नहुने, पेट्रोलियमदेखि पदार्थदेखि दुनियाँभरको चाहिँ तपाईँको सर्टेज भएर चाहिँ अब उसले चाहिँ खर्बौँ रुपियाँ चाहिँ लिएर चाहिँ राजपक्षे परिवार चाहिँ विदेशमा गयो। भनेपछि नेताहरूको नियत त्यस्तो हुन्छ आज। अनि त्यसै गरी अफगानिस्तानमा तपाईँको चाहिँ 3 लाख जति मान्छेहरू मरे, सुरक्षाकर्मी आर्मी नै तपाईँको त्यहाँ 80,000 मऱ्यो रे। अवश्य होइन, आर्मी मऱ्यो, प्रहरीहरू कति मऱ्यो होला, जनता नै तपाईँको चाहिँ 2.5 लाखभन्दा बढी जनताको हत्या भयो। त्यो आज 20 वर्षसम्म चाहिँ अफगानिस्तान तहस नहस भयो। त्यो कसको कारणले गर्दाखेरि? त्यस्तै घानी जस्ता अनि त्यस्तै के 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 जस्ता यी अमेरिकी कठपुतली नेताहरू, विदेशीले पालित पोषित चाहिँ सङ्गठन पार्टी नेताहरूको कारणले गर्दा आज अफगानिस्तान ध्वस्त भयो। ध्वस्त भएपछि कसको जनताको सम्पत्ति ध्वस्त भयो भएन, नेतालाई के हुन्छ? त्यसैले यो त्यहाँ अफगानिस्तानमा पनि तपाईँको राजा निकालेपछि पनि त्यो देश ध्वस्त भएको। अब आज तपाईँको चाहिँ यो अब नेपालमा के हुन्छ भन्दाखेरि जनताको सच्चा अभिभावक नभएपछि पार्टीहरू भनेको त विदेशीका कठपुतलीहरू, उनीहरू आफ्नो स्वार्थमा काम गरिएका छन्। त्यसैले यो देशमा चाहिँ यो देश नेपालको धर्म संस्कृति, नेपालको बहुजाति बहुधर्म बहु संस्कृति भौगोलिक विविधता भएको मुलुक र यो पृथ्वीनारायण शाह र हाम्रा पुस्ता, तपाईँ हाम्रो पुस्ताहरूले लडेर यो एउटा चाहिँ सार्वभौम सत्ता जोगाएको मुलुक। अब नेताहरूको चाहिँ आफ्नो स्वार्थमा गरेको राजनीतिले देश जोगिँदैन। त्यसैले राज संस्था पुनर्बहाली हुनुपर्छ, हामी नेपाली जनताले गर्नुपर्छ र राजतन्त्र व्यवस्था नेपालको माटो पानी सुहाउँदो व्यवस्था हो। त्यसैले राजा भनेको यो देशको हाम्रो चाहिँ एउटा सबै नेपाली जनताले मानिआएको संस्था र नेपाल निर्माण भएको संस्था गरेको संस्थालाई जति यो देश र जनताको जति राजालाई माया छ त्यति नेतालाई छैन। त्यसैले अब अहिले तपाईँको जनतालाई चाहिँ समस्या के छ? जनतालाई समस्या अहिले चाहिँ होइन, विद्यार्थीहरूलाई किताब छैन भनेर हामीले चाहिँ मिडिया मार्फत सुनेका छौँ। र अहिले किसानलाई कृषि प्रधान देशमा तपाईँको चाहिँ एउटा किसानलाई मल दिन सकेको छैन, मल दिन सकेको छैन। अब किन भन्दाखेरि अब तपाईँको चाहिँ भारतले आफ्नो देशमा उत्पादन भएको सामान मल नेपाललाई दिँदैन, उसले पनि तपाईँको युक्रेन रुसबाट चाहिँ किनेर ल्याएर नाफा खाएर दिने हो। अहिले त्यहाँ युद्ध भएको छ, त्यस कारणले नेपालमा अहिले किसानहरूलाई चाहिँ मल उपलब्ध गर्न सकेको छैन। अनि तपाईँको चाहिँ हिजो चाहिँ ए सर्वहारा वर्गको शासन सत्ता, ए मजदुर किसान पिछडा वर्गहरूको उत्पीडित जनताको चाहिँ शासन व्यवस्था चाहिँ अब हामीले ल्यायौँ भनेर भन्थे। हिजो र राजतन्त्र भनेको सामन्ती व्यवस्था हो, राजाले नै तपाईँको चाहिँ निरङ्कुशता गर्यो, सामन्ती गर्यो भन्थे। आज हेर्नुहोस् यो गणतन्त्र आइसकेपछि आज त्यहाँ तपाईँ तराईतिरदेखि लिएर हेर्नुहोस् कति सामन्तीहरू कति चाहिँ तपाईँको चाहिँ च्याउले जस्तो उब्रेका छन्। आज तराईमा तपाईँको चाहिँ ऋणको नाउँमा के अरे 5 लाख ऋण दिएर 50 लाख उठाउँदासम्म लिँदाखेरिसम्म ऊ साहुको ऋण उनीहरूले गरिबले तिर्न सकेको छैन। हेर्नु, ऋण दिएर ऋणको नाउँमा कसरी चाहिँ उनीहरूलाई घर बाहर उनीहरूलाई कसरी सुकुम्बासी बनाइरहेको छ। आज तिनीहरूले के न्याय पाएको छ त? पाएको छैन। त्यसैले अब यो देशमा तपाईँ पाएको छैन। आज हरेकमा चाहिँ तपाईँको हत्या, हिंसा, विभिन्न खालका चाहिँ तपाईँको हिंसात्मक घटनाहरू पनि देशमा भइरहेका छन् र एउटा चुनावको नाटक रचिँदैछ। आज तपाईँको चाहिँ देशमा चाहिँ कतिवटा चुनाव भयो तपाईँले थाहै छ। आज त हामीले जान्दा जान्दै पनि 8-9वटा चुनाव भयो। 8-9वटा चुनावबाट कुनै तपाईँको चाहिँ राजनेता निक्लियो, न प्रदेश सरकारबाट कुनै गतिलो नेता निक्लेको छ, न स्थानीय सरकारबाट निक्लेको छ, न केन्द्रीय सरकारबाट निक्लिएको छ। सबै तपाईँको तलदेखि माथिसम्म लुटेर, माथिदेखि तलसम्म लुटेर र र यो देशको जिम्मेवारी जनताको जिम्मेवारी भने कोही छैन। त्यसैले यो गणतन्त्र व्यवस्था नै तपाईँको चाहिँ अभाव सिद्ध हो। हामीले चुनाव चुनाव भनेछ, अहिले यो दलहरूले जानेकै के छ, यी नेताहरूले जानेकै के छ भन्दाखेरि उनीहरूले चाहिँ चुनाव गर्न जानेका छन्, फेरि फेरि सरकार बनाउन जानेका छन्, फेरि फेरि प्रधानमन्त्री हुन जानेका छन्। विदेशीहरूको तुम शरणमा परेर उनीहरूले चाहिँ यो देशलाई चाहिँ लथालिङ्ग भत्ताभुङ्ग बनाएका छन्। त्यसैले यो यसरी यसरी गन्दागोल यो चाहिँ देशलाई चाहिँ सङ्कटको भुमरीमा हालेर र यस्ता राष्ट्रघाती, भ्रष्टाचारी, जनविरोधी तत्त्वहरूलाई हामीले चाहिँ लखट्नै पर्छ, यिनीहरूलाई सखाप पार्नै पर्छ। अब नेपाली जनता के तराई के पार के हिमाल, अब नेपाली जनताले चाहिँ हातमा हात मिलाएर यिनीहरूको विरुद्धमा, यो गणतन्त्रको विरुद्धमा, भ्रष्टाचारी नेताहरूको विरुद्धमा, कांग्रेस एमाले माओवादीका विरुद्धमा, अपराधी नेताहरूको विरुद्धमा अब नेपाली जनताले सङ्घर्ष गर्नै पर्छ, यिनीहरूको विरुद्धमा कदम उठाउनै पर्छ, यिनीहरूलाई हामीले चाहिँ तह लगाएर छोड्नै पर्छ। र यी भ्रष्टाचारीहरूलाई आज हेर्नुहोस् न, चुनावको नाउँमा चाहिँ अपराधीहरू पनि संसदमा उठ्ने रे, हामीले चाहिँ यहाँ मिडिया मार्फत सुनेका छौँ। अरे यो देश के, यो चुनाव भनेको चिज, राजनीतिक दल भनेको के जनतामाथि अपराधै गर्न आएको हो, देश बेच्नै आएको हो? ल तब तपाईँहरूलाई म पत्रकारज्यूहरूलाई प्रश्न गर्छु, के हामी यही हेरेर बस्ने हो? हरेक क्षेत्रका साथीहरूले चाहिँ चाहे मिडियाको मार्फत किन नहोस्, चाहे सुरक्षाकर्मीले किन नहोस्, चाहे चाहिँ तपाईँको व्यापार व्यवसाय विभिन्न क्षेत्रमा लागेका, जोसुकै क्षेत्रमा लागेका साथीहरूले पनि तपाईँको अब राष्ट्रियता बलियो बनाउनको लागि हामी अगाडि आउनै पर्छ। यो देश मन परी गरेर खाना मुठीभरका नेताको नाउँमा, मुठीभरका चाहिँ दलको नाउँमा, मुठीभरका शासकको नाउँमा यो लुटी खाने उनीहरूको कुनै उनीहरूको बाउको सम्पत्ति होइन। त्यसैले यसको लागि राष्ट्रवादी नागरिक समाजले चाहिँ यो जनता र देशको लागि विभिन्न समयमा सङ्घर्षका कार्यक्रमहरू अहोरात्र गरिरहेको छ। र यो देशको अब तपाईँको मेन समस्या नै यो गणतन्त्र व्यवस्था समस्या हो। मेन समस्या नै यी तपाईँ कांग्रेस एमाले माओवादीका नेताहरू हुन्। यिनीहरूलाई तपाईँको देश लुट्ने भन्दा अरू कुनै यिनीहरूले जानेकै छैनन्। र खालि प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, मन्त्री सांसद हुने, भत्ता पड्काउने अनि जनताको हितमा चाहिँ तपाईँको कुनै काम गरेको हामीले अहिलेसम्म पाएका छैनौँ। अहिले 15 वर्षसम्म के छ जनतालाई चाहिँ तपाईँको कुन के खालको चाहिँ जनतालाई चाहिँ राहत हुने काम गर्यो? तपाईँको शैक्षिक क्षेत्र त्यस्तै छ, अदालत, सुरक्षाकर्मीहरू, आज सुरक्षा कर्मीहरू हेऱ्यो भने तपाईँकै लथालिङ्ग उनीहरूले जनतालाई न्याय दिन सकेको छैन। उनीहरूको पार्टीको लैलैमा अनि त्यो पार्टीका गुन्डाहरूलाई संरक्षण गर्ने काम गरेका छन्, नेतामा को बोलीको बोली मिलाएका छन् सुरक्षाकर्मी। अदालतको हालत हेर्नुहोस्, अदालतको अब त्यो लथालिङ्ग त्यो पनि पार्टीवादमा गरी फसिसकेको छ। अब जनतालाई चाहिँ न्याय कसले दिन्छ? जनताको सुरक्षा कसले गर्छ? आज जनताको सुरक्षा कसले गर्छ? आज प्रश्न उठ्ने भइसक्यो। देशको विकास कसले गर्छ? जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार कसले दिन्छ त? कसैले दिनेवाला छैन। त्यसैले दिन्छ, कसैले दिनेवाला छ त? यो पार्टीहरूले देखिएन नि त हामीले। त्यसैले अब हामीले राजालाई नारायणटीमा ल्याएर, राजतन्त्र व्यवस्था ल्याएर यो हामी नै जनता, हामी नै नेता, अब हामीले नै गर्ने हो। अब हामीले हिजो अति मुख ताक्यौँ, काङ्ग्रेसले गर्ला कि एमाले गर्ला कि माओवादीले गर्ला कि प्रचण्डजीले गर्ला कि शेरबहादुर देउबाजीले गर्नुहुन्छ कि ओलीजीले गर्नुहुन्छ कि भनेर हामी हेर्दा हेर्दा उनीहरू नै अब चाहिँ अब उनीहरूलाई नै मर्ने बेला भइसकेको छ। उनीहरूले आफ्नो अकुत सम्पत्ति कमाएर उनीहरूले चाहिँ आफ्नो पारिवारिक स्वार्थ, आफ्नो स्वार्थ पुरा गरिसकेका छन्। चुनाव अब तपाईँको चुनावबाट के मिल्छ? अहिलेसम्म तपाईँको जति चुनाव भयो, चुनावबाट नेपाली जनताले चाहिँ के प्राप्त गर्छन् त? अहिले देख्नुभयो नि, धेरै काङ्ग्रेसलाई पनि नेपाली जनताले बहुमत दिए, एमालेलाई दिए। अब यिनीहरूलाई चुनाव दिएर कुनै पार्टीलाई बहुमत लिएर हामीलाई के प्राप्त हुन्छ ल? होइन, म पत्रकारज्यूहरूलाई प्रश्न भन्दा पनि हामीले नै पत्रकारज्यूहरूलाई प्रश्न गर्ने बेला भयो कि उनीहरूलाई के बहुमत दियो, अनि त्यो के कारणले हामीले चाहिँ उनीहरूका चाहिँ चुनाव प्रचार गर्ने, उनीहरूलाई चाहिँ फलानु पार्टीलाई बहुमत दिने भने गठबन्धनलाई जिताउने रे, फलानु गठबन्धनलाई ढिस्कानु गठबन्धनलाई के छ? अब यस्ता सच्चा नेपालीहरूले अब यो चुनावलाई पनि बहिष्कार गर्नुपर्छ, यो गणतन्त्र व्यवस्थालाई पनि तपाईँको चाहिँ बहिष्कार गर्नुपर्छ, राजतन्त्र पुनर्बहाली गरेर अब नेपाली जनताले नै अब यो देशमा के गर्ने भन्ने कुरा नेपाली जनताकै काँधमा जिम्मेवारी आइसकेको छ। नेपालमा चाहिँ तपाईँको उद्योग धन्दा खोल्ने आज पचासौँ लाख युवाहरू चाहिँ विदेशमा यहाँका सबै पार्टीहरूले चाहिँ तपाईँको चाहिँ देशका उद्योग धन्दाहरू बेचिसकेपछि बेरोजगार भएपछि आज ज्यान पाल्नको लागि, आज परिवार पाल्नको लागि आज पचासौँ लाख युवाहरू चाहिँ विदेशमा गइरहेका छन्। आज यो देशको माया कसलाई छ भन्दाखेरि अब जनतालाई राजालाई छ। त्यसैले जनता र राजा पुनर्मिलन गरेर यो गणतन्त्र नेताहरूलाई चाहिँ हामीले ठेगाना लगाउनुपर्छ। आज 30 वर्षसम्म उनीहरूले चाहिँ राज्य सत्तालाई दुरुपयोग गरेर कमाएको सम्पत्तिहरू सबै राष्ट्रियकरण गर्नुपर्छ। अब यो देशको चाहिँ सच्चा अभिभावक भनेको हिजो चाहिँ राजा महेन्द्र हुनुहुन्थ्यो। महेन्द्रले चाहिँ जुन 10 वर्ष यो देशको चाहिँ आधारभूत जनताका आवश्यकताहरूका चाहिँ विकासका सबै कुराहरू उहाँले गरिदिएर जानुभयो र सार्वभौम सत्ता र स्वाधीन नेपालको लागि महेन्द्रको योगदान यो देशमा महत्त्वपूर्ण छ। त्यस्तै श्री 5 वीरेन्द्रले पनि एउटा राष्ट्रवादी शक्ति भएर देश र जनताको लागि विदेशीसँग नझुकेको कारणले गर्दाखेरि उहाँ आफू लगायत परिवारको चाहिँ हत्यासम्म सहनु पर्यो। त्यसै गरी श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकार पनि देशी विदेशीहरूसँग नझुक्दाखेरि राष्ट्रवादको लागि आफूले चाहिँ सत्ता त्याग्नु परेको हामीले चाहिँ देखिसकेका छौँ। भनेपछि यो देशको सच्चा राष्ट्रवादी शक्ति भनेको नेपालको राज संस्था हो र नेपालकी जनताको सच्चा अभिभावक भनेको राजा हो। त्यसैले नेपालको धर्म संस्कृति माटो सङ्घको व्यवस्था राजतन्त्र हो। हामीले राजतन्त्र पुनर्बहाली गर्नको लागि गणतन्त्रलाई मसनघाट पुर्याएर अब नेपाली जनताको तपाईँको चाहिँ शासन व्यवस्था अब हामी नेपाली जनताले ल्याउनुपर्छ। त्यसैको लागि हामीले चाहिँ विभिन्न समयमा आन्दोलन गर्नेछौँ र आउँदो भदौ 31 गते 11:30 बजे भोटाइटीमा हामी जम्मा भएर विशाल चाहिँ जुलुस र्याली सभा गरेर यो गणतन्त्रवादीकोहरूलाई हामी पल्टाउनेछौँ र भन्दै अब हाम्रो यो देशको चाहिँ हरेक क्षेत्रमा तपाईँको अहिले मूल्य वृद्धिहरूका त्यत्तिकै छ। यहाँको मौद्रिक नीतिहरू देख्नुभयो होला, अहिले कुनै बजारलाई चाहिँ नियन्त्रण गर्न सकेको छैन। आज चाहिँ हरेक क्षेत्रमा चाहिँ आर्थिक स्थिति डमाडोल छ। कुन दिनमा यी दलालहरूले जनतालाई सडकमा चाहिँ तपाईँको लम्पसार पार्ने हो, ठेगान छैन। त्यसैले हरेक क्षेत्र अहिले लथालिङ्ग छ। आर्थिक क्षेत्र, सुरक्षा क्षेत्र, तपाईँको स्वास्थ्य, शिक्षा, सबै क्षेत्र तपाईँको सबै जनताका चाहिँ आवश्यकताहरूको चाहिँ लथालिङ्ग छ। महँगीले त्यस्तै आकाश छोएको छ। पेट्रोलियम पदार्थको भाउ डेली बढाइरहेको छ। अब अहिले नागरिकता विधेयक चाहिँ तपाईँको चाहिँ दुईटै संसदबाट पास गरेर अहिले राष्ट्रपति कहाँ पुगेको छ। यो राष्ट्रपतिलाई पनि म के भन्न चाहन्छु भने यो मिडिया मार्फत यहाँहरूको, हाम्रो हजुरहरू, हाम्रो सञ्चारकर्मीज्यूहरूको सामुन्ने अब तिमीले पनि अब साँच्चै यो देशको राष्ट्रपति हो भनेर देशको हित, राष्ट्रपति भनेको देशको संरक्षण गर्नको लागि एउटा चाहिँ अभिभावक यो व्यवस्था अनुसार चुनिएको छ। उनीले अब अहिले चाहिँ त्यो नागरिकता विधेयक संसदमाबाट चाहिँ दुईटै सदनबाट चाहिँ पास गरेर अहिले राष्ट्रपतिको हातमा पुगिसकेको छ। उनले अब के गर्नु पर्यो भने अब पद ठुलो ठुलो कुरो आएन, देश रह्यो भने भोलि चाहिँ अर्कोचोटि पनि पद भने प्राप्त गर्न सकिन्छ। त्यसैले उनले अब यो अब सैनिकहरूलाई बोलाएर, सुरक्षाकर्मी निकायहरूलाई बोलाएर, विभिन्न चाहिँ नागरिक समाज, मिडियाकर्मीहरूलाई बोलाएर अब उनले चाहिँ अब कि त्यो राष्ट्रको लागि उनले चाहिँ एउटा त्यो पद त्याग गर्नु पर्यो, होइन भने कि अब यिनीहरूलाई चाहिँ अब शेरबहादुरीहरू, यी अहिलेका 5 दल गठबन्धनहरूलाई लगायत यी राष्ट्रघाती विधेयक ल्याउनेहरूलाई समातेर कुरुक्क नै उनले जेल हाल्नु पर्यो। विद्याजीलाई यहाँलाई म सञ्चारकर्मी माध्यमज्यूहरूको माध्यमबाट म भन्न चाहन्छु, तिमीले तुरुक्क सैनिक गर, राष्ट्र बचाउनु पर्छ। यो नागरिकता विधेयक पास भयो भने नेपाल फिजी हुन्छ। फिजी भइसकेपछि फिजी हुँदा हुँदै तपाईँको विदेशी उपनिवेशमा यो गइसक्छ, यो लथालिङ्ग भत्ताभुङ्ग हुन्छ। हाम्रो देश एउटा सानो, तपाईँको दक्षिणमा चाहिँ 1.5 अर्ब जनसङ्ख्या भएको, उत्तरमा 1.5 अर्ब जनसङ्ख्या भएको र यो सबै हाम्रा चाहिँ सात मुलुकहरू पनि तपाईँको चाहिँ नजिक नजिक भएको कारणले गर्दाखेरि यहाँ घुसपैठहरू नागरिकहरू धेरै आइसकेका छन्। हामी नेपाली जनता अल्पसङ्ख्यक पर्छौँ। नागरिकता जस्तो चाहिँ तपाईँको चाहिँ देशको एउटा भनौँ न एउटा शक्ति, नेपाली जनताको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ अधिकारलाई पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ रासन कार्डको चिनी जस्तो गरिसकेपछि नेपालीहरूको अस्तित्व मेटिन्छ मेटिँदैन। यो नागरिकता विधेयक राष्ट्रपतिले रोक्नुपर्छ। अब राजाहरू त आफ्नो चाहिँ राष्ट्रको लागि कसैले गद्दी त्याग गरे होइन, सत्ता त्याग गर्नुभयो श्री 5 महाराज धीराजले विदेशीसँग झुकेर नेपाली जनताको हितमा। वीरेन्द्रले आफू चाहिँ आफ्नो वंशी चाहिँ भनौँ आफ्नो परिवार आफू नै चाहिँ मृत्युमा वरण गर्नु पर्यो। विद्या भण्डारीलाई कुन ठुलो कुरा छ देशको लागि, तिमी पनि मरेर हेर न, मरेर हेर राष्ट्रको लागि, तिम्रो यो 16 अक्षरले लेखिन्छ। हामीले बारम्बार भनेको छ यो नागरिकता विधेयक कुनै हालतमा पास हुनुहुन्न।
यो एमसीसी एसपीपीहरू यो अब सबै चाहिँ अब राजतन्त्र पुनर्बहाली भएपछि सबै हामी खारेज गर्नेछौँ। हाम्रा उद्योगहरू हामी पुनर्स्थापना गरेर यो देशमा अब युवाहरूलाई रोजगार दिनेदेखि लिएर यहाँको स्वास्थ्य शिक्षा हामी सबै चाहिँ अब नेपाली जनतालाई सजिलो तरिकाले अब हामी चाहिँ पूर्ति गर्नेछौँ। अहिले तपाईँको यहाँ फुटपाथ व्यवसायीहरू आज चाहिँ जुन बालेन शाह नगर प्रमुखले उनले चाहिँ राम्रो काम गरेका हुन्, तर राम्रो काम गर्दा गर्दै पनि हाम्रा यी सडक व्यापारीहरूलाई चाहिँ कुनै व्यवस्थापन गर्नको लागि हामीले त योजनै बनाएका छौँ। राष्ट्रवादी नागरिक समाजले त योजनै बनाएका छौँ। यो सडक पेटी ठेला गाडा यो एउटा घर हुनेदेखि लिएर कर व्यापारी सानातिना व्यापारीहरूको लागि हामीले त राष्ट्रवादी नागरिक समाजले त एउटा मार्गचित्रै बनाएको छ। तर अहिले हाम्रो हातमा सत्ता छैन, त्यस कारणले हामीले लागू गर्न सक्दैनौँ। त्यसैले हामीले जनताका कुराहरू गरेका छौँ। अहिले जुन बालेन शाहजीले काम गर्दै हुनुहुन्छ, उहाँ एउटा स्वतन्त्र रूपमा जितेको जनताको प्रतिनिधि भएर त्यो उहाँको कामलाई पनि हामीले धन्यवाद दिनुपर्छ र बेरोजगारहरूलाई चाहिँ उहाँले पनि केही सोचेर रोजगारको यो सडक व्यापारीहरूलाई चाहिँ केही व्यवस्थापन गर्दाखेरि गर्ने व्यवस्था पनि मिलाउनु होला भन्ने उहाँलाई पनि आग्रह गर्दछु। र अब हामीले यही यहाँहरू मिडिया मार्फत हामीले हाम्रो 31 गते, यही भदौ 31 गते गणतन्त्रलाई मसान घाट पुर्याउँ राजतन्त्र उतार्ने कार्यक्रममा सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपाली दाजुभाइ दिदी बहिनीहरू, जसले यो राष्ट्र बचाउनुपर्छ भन्ने साथीहरू र जसलाई लोभ लालचा पार्टीय दलीय स्वार्थमा नफस्नुभएका साथीहरू, अब देश बचाउन चाहिन्छ भन्ने साथीहरूलाई यो हजुरहरूको मिडिया मार्फत निमन्त्रणा गर्दछु। र हाम्रो यो पत्रकार जुन मिडियाका साथीहरू छ, हाम्रो राष्ट्रवादी नागरिक समाजको हाम्रा कुराहरू र हाम्रा सन्देशहरूलाई यहीँ पिट मार्दै सबै नेपाली जनताको घर घरमा पुगोस् भन्ने कामना गर्दै र यहाँहरूलाई केही जिज्ञासा छ भने पत्रकारज्यूहरूले प्रश्न पनि राख्न सक्नुहुन्छ। धन्यवाद। जय देश, जय नरेश, जय उपस्थित।
पुर्याउने भनेर भनिरहनु भएको छ होइन?
हजुर हजुर।
गणतन्त्रलाई आर्यघाट पुर्याएरै छोड्नुहुन्छ त?
अब हाम्रो त हामीले गणतन्त्रलाई नै मसान घाट पुर्याउन अथवा आर्यघाट पुर्याउनको लागि नै हामीले चाहिँ आज 14 वर्षदेखि चाहिँ त्यसैको लागि उद्देश्य, त्यही उद्देश्यले नै हामीले कार्यक्रम गरेका छौँ। र ठिक छ, हामीले अस्ति 10 गते नि कार्यक्रम गऱ्यौँ, अब 31 गते नि भव्य कार्यक्रम गर्छौँ र यो छिट्टै केही दिनमा हामी पुर्याएरै छाड्छौँ, त्यसमा शङ्का नगरे हुन्छ, हामी पुर्याउने हो।
अब तपाईँहरू निरन्तर 15-16 वर्ष गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ। पहिलाका वर्षहरूमा गरेको आन्दोलनले के परिणाम पाउनुभयो र अब के जोसमा हुनुहुन्छ?
होइन, हामीले जति निरन्तरता कार्यक्रम गर्दैखेरि अब हामीले तराई गऱ्यौँ, हिमाल गयौँ, पहाड गयौँ, हामी सहरमा सबै घुम्दाखेरि अब नेपाली जनताले यदि महसुस गरे कि यो देशमा गणतन्त्र व्यवस्था, यो कांग्रेस एमाले माओवादी लगायत यो नेतातन्त्रले लुटेराहरू रहेछन् र योले चाहिँ यो देश बस्ने पनि रहन्छ, जनताले सुख पनि पाउनु रहन्छ भन्ने कुरा नेपाली जनताले चाहिँ सन्देश दिइसकेका छन् र उनीहरूले भनिसकेका छन् र अहिले हाम्रो साथ दिइरहेका छन्। हाम्रो कार्यक्रम चाहिँ अब जस्तो राम पनि वनवास जाँदाखेरि 14 वर्ष फर्के जस्तो हाम्रो अभियानले पनि अब 14 वर्षको अभि दौडानमा छौँ। अब हामी छिट्टै तपाईँको राजा ल्याएर अब जनतालाई सुख शान्ति दिने काम हुन्छ। अब यो हाम्रो प्रगति नै छ।
हस्, धन्यवाद।
ल, धन्यवाद।